नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ एभरेस्ट पोस्टमा। हामीले हिजो भिडियो बनाएका थियौँ, त्यसमा चाहिँ पेज खोलेका थियौँ हामीले अबाउट अस, कन्ट्र्याक्ट अस र डिसमिलर। र आज हामी अब त्यसमा प्राइभेसी पोलिसीको बारेमा त्यसमा लेख्नेछौँ। र यो चारवटा पेजमा आइसके पछाडि हाम्रो चाहिँ यो वेबसाइटमा हामीले गुगल एडसेन्स जोड्न सक्छौँ। अब जस्तै contact us, about us, डिसमिलर आइसक्यो। अब यहाँ हामीले एउटा प्राइभेसी पोलिसी खोलिसकेपछि हाम्रो यसमा चारवटा पेज हुन्छ र होमसँग गरी पाँचवटा हुन्छ, चारवटा भए पनि काफी हुन्छ। त्यस कारणले अब हामीले यसमा प्राइभेसी पोलिसी यसमा चाहिँ पेज खोल्नेछौँ। अब सर्वप्रथम हामी यसको लागि यहाँ ब्लगरमा जान्छौँ र चाहिँ हामीले पेजमा क्लिक गर्छौँ र पेजमा क्लिक गरिसकेपछि न्यू पेजमा क्लिक गर्नुहोस् र न्यू पेजमा क्लिक गरेपछि अब यहाँ टाइटल लेख्नु। त्यसपछि अब हामीले यहाँ तपाईँहरूले लेखेर ठिक पर्नुहोस्, अर्थात् तपाईँहरूले चाहिँ यसको गुगल साइटमा गएर पनि यो प्राइभेसी पोलिसीको बारे, ब्लगर प्राइभेसी पोलिसीको बारे तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। र यदि त्यो गर्न आफै लेख्नुहुन्छ भने पनि तपाईँहरूले यसरी लेख्नुहोस्। यहाँ मैले एउटा लेखेर ठिक पारेको छु। र अब त्यसलाई हामीले यसमा राम्रोसँग ब्लगरमा मिलाएर राख्छौँ। र त्यस मिलाउनको लागि मैले तपाईँहरूलाई पहिलाको भिडियोमा पनि भनेको थिएँ, यसरी यो यसलाई क्लिक गर्नुहोस्। अब यो हाम्रो सबै राम्रोसँग मिल्छ। त्यसपछि गएर हामीले यहाँ अलिकति मेरो यहाँ बिग्रेको छ, म यसलाई बनाउँछु, फेरि पोस्ट लेख्छु। र यहाँ भइसकेपछि अब हामीले यतापट्टि सर्च डिस्क्रिप्सनमा लेख्छौँ। अब यहाँ हामीले सर्च डिस्क्रिप्सनमा लेख्छौँ। जब हामीले यहाँ सर्च डिस्क्रिप्सन लेखिसकेपछि यसलाई डन गरिदिनुहोस् र यहाँ गएर सेभ पनि गरिदिनुहोस् र पब्लिस गरिदिनुहोस्। यसरी सबै ठिक भइसकेपछि यहाँ गएर पब्लिस गरिदिनुहोस्। र साथीहरू, हाम्रो यहाँ चारवटा पेज हामीले खोलिसकेका छौँ। र त्यसपछि गएर भ्यू ब्लगमा क्लिक गर्नुहोस्। अब हामीले यसमा युआरएल कपी गर्छौँ। यहाँ हेर्नुहोस्, यहाँ अहिले छैन। अब हामीले चाहिँ युआरएल कपी गरेर यसको हामी पेज खोल्छौँ। अब यहाँ गएर चाहिँ भ्यूमा क्लिक गर्नुहोस्। भ्यूमा क्लिक गरेपछि यो माथि आएको यसलाई युआरएल भन्छ, हामीले यसलाई कपी गर्छौँ। अब यसलाई कपी गरिसकेपछि हामी फेरि यता जान्छौँ र यहाँ चाहिँ हामी लेआउटमा जान्छौँ। लेआउटमा गइसकेपछि हामीले टप नेभिगेसनमा क्लिक गर्छौँ। र साथीहरू, अब हामीले यहाँ गएर साइट जुन अहिले हामीले यो पेज खोल्न गइरहेछौँ त्यसको नाउँ लेख्छौँ।
प्राभेन्सी पोलिसी जब यसको नाम लेख्छौँ र उतापट्टि हामीले कपी गरेको युआरएललाई यहाँ पेस्ट गरिदिन्छौँ। जब यो युआरएल यहाँ पेस्ट भइसके पछाडि यहाँ हामीले यो एड लिङ्कमा क्लिक गर्छौँ र साथीहरू हाम्रो अब यहाँ पाँचवटा पेज यहाँ हामीले खोलिसकेका छौँ। अब सर्वप्रथम सुरुमा म योलाई मिलाउँछु पनि एकैचोटि। यसलाई होमलाई माथि लान्छु, हेर्नुहोस् यसरी लाने माथि। मैले योभन्दा पहिला लेबलमा पनि तपाईँलाई ट्यागमा पनि तपाईँलाई सिकाइ भनिसकेको थिएँ। अब त्यसपछि गएर हामी अबाउट असलाई माथि लान्छौँ, अबाउट असलाई राख्छौँ, त्यसपछि कन्ट्याक्ट असलाई राख्छौँ। यसरी मिलाइसके पछाडि अब हामीले यसलाई सेभ गरिदिन्छौँ र यहाँ सेभ भइसकेपछि अब हामीले यहाँ सेभ एरेन्जमेन्टमा क्लिक गर्छौँ र साथीहरू हामी भ्यू ब्लगमा क्लिक गर्छौँ। र साथीहरू हाम्रो यहाँ home, about us, contact us, privacy policy, डिजिटल भनेर हाम्रो यहाँ पाँचवटा पेज खोलिसकेको छ। अब हाम्रो यो साइट भन्दा पनि अब साइट पुनः तयार त भएको छैन, लगभग आधा हाम्रो तयारी भयो। अब हामीले चाहिँ यसमा गएर गुगल सर्च इन्जिनमा हाल्नुपर्छ यो साइटलाई र त्यसको लागि कसरी त्यसमा चाहिँ हाल्न सकिन्छ भनेर म तपाईँहरूलाई अर्को आगामी भिडियो बताउनेछु। कृपया तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सकिन्छ भने सेयर पनि गरिदिनुहोला, सेयर गरेर मलाई सहयोग गरिदिनुहोला र साथै यो फेसबुक पेजमा पनि तपाईँहरूले लाइक गरिदिनुहोला भन्दै आगामी भिडियोमा म अब गुगल सर्च इन्जिनमा कसरी हाम्रो च्यानललाई चाहिँ, हाम्रो यो ब्लगरलाई चाहिँ कसरी गुगल सर्च इन्जिनमा एसइओमा कसरी राख्ने र यो हामीले सर्च इन्जिनमा राखिसकेपछि चाहिँ हामीले जब यो न्युजहरू राखिसकेपछि धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ हाम्रो यो गुगल टपमा पुग्छ र सबै मान्छेले चाहिँ यो मान्छे हेर्न सक्छ, यो न्युजहरूलाई, तपाईँहरूको न्युजहरूलाई हेर्न सक्छन्। यो अति नै आवश्यक छ र इम्पोर्टेन्ट पनि छ। यदि त्यस्तो भएन हामीले साइट राम्रो साइट बनायौँ तर गुगल सर्च इन्जिनमा हामीले हाल्न सकेनौँ भने त्यो साइट बनाएर केही फाइदा पनि हुँदैन, किनकि त्यसमा धेरै मान्छेले हेरेनन् भनेदेखि हाम्रो गुगल एडसेन्स भए पनि इन्कम हुँदैन। त्यस कारणले अब हामीले गुगल सर्च इन्जिनमा हाल्नेछौँ। कसरी गुगल सर्च इन्जिनमा हालिन्छ भने म तपाईँहरूलाई आगामी भिडियोमा बताउनेछु। कृपया म फेरि पनि तपाईँहरूलाई भन्छु, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद, शुभरात्रि र हाम्रो एभरेस्ट पोस्ट हेर्दै गर्नुहोला।